हेलो साथीहरू, सबैजना ठिकै हुनुहुन्छ होला है। आज चाहिँ म चाहिँ हैन, मेरो मम्मीले चाहिँ मलाई चाहिँ पुराणको भिडियो पठाइदिनु भएको थियो नि त, अस्ति पठाइदिनु भएको, तर मैले चाहिँ टाइम नपाएर चाहिँ हाल्नु पाएको छुइनँ नि त, मतलब हाल्नु पाएको थिइनँ, त्यही भएर हैन आज चाहिँ हाल्नु गइरहेको छु। तपाईँहरूले मजाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि के कस्तो छ भनेर कमेन्ट गरिदिनुहोस् होला है। अन्त मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। अन्त साथसाथमै मेरो फेसबुक पेजमा चाहिँ प्रोनु प्रधान छ हैन, त्यसमा गएर पनि फलो गरिदिनुहोस् होला, तपाईँहरूले हेरिदिनुहोस् होला अब चाहिँ है।
र सबै भक्तहरूलाई एकबद्ध भएर हाम्रो यात्रामा सामेल हुन हजुरहरूलाई हामी कृष्णचन्द्र भगवान की, श्रीमद् भागवत महापुराण की, भक्तवत्सल भगवान की, भक्तर भगवान की, आज के आनंद की जय श्री राधे।
यो खोलाबाट चाहिँ जल उठाउनुहुन्छ यहाँ मन्दिरमा पूजा गरेर। जय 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 जय। यहाँको जल चाहिँ लिएर जानुहुन्छ। जलदेवी माताकोमा पनि हामी पुगेर हेरेर दर्शन गरेर आयौँ।
कृष्णचन्द्र भगवान की, भागवत भगवान की। सबै भक्तजन आफ्नो आफ्नो स्थानमा बस्नुहोला। हामी एकैछिन हुनुहुन्छ। भगवान श्री कृष्णले आफ्नो पाउला मुनि गरिदिनु भयो। यमुनाले पाउला स्पर्श गरेर यमुना शान्त भइन्।
बादलहरूले पनि जल वर्षाउनु भयो भगवानलाई स्वागत गर्नको लागि। उता शेषनागले सोचे कि मेरो आराध्य भिज्नुहुन्छ जलमा। शेषले आएर छत्रीको काम गरिदिनु भयो। वसुदेवले लिएर गोकुलमा जानुभयो, जहाँ बाबा नन्द र आमा त्यहाँनिर लगेर राख्नुभयो र त्यहाँनिर जुन छोरी थियो छोरीलाई लिएर आउनुभयो। जस्तो छोरीलाई लिएर आउनुभयो कंसले पनि थाहा पाए आठौँ गर्भ त छोरा होइन छोरीको जन्म भएको छ। तर पीताम्बर वस्त्र धारण गरेर भगवान श्री कृष्ण मन्द मन्द मुस्कुराउँदै मुस्कुराउँदै चारैतिर हेर्दै हेर्दै रुक्मिणीले जहाँ पूजा गर्नुहुँदै थियो त्यहाँनिर आउनुहुन्छ। आउँदाखेरि सेनाहरूले देख्छन्, सेनाहरूले भन्छन् अरे हेर हेर त्यो पीताम्बर वस्त्र धारण गरेको त्यो कति राम्रै छ। अर्को सेनाले भन्छ पीताम्बर किन हेर्छौ, उसले शिरमा लगाएको मुकुटलाई हेर, त्यो मुकुट कति राम्रो छ। अर्को सेनाले भन्नुभयो शिरको मुकुटलाई किन हेर्छ, त्यो मुकुटको माथि जुन मयुरको प्वाख छ त्यो प्वाखलाई हेर कति राम्रो छ जस्तै देखिनु भएको छ। सखीहरू पनि सबै सजिएर धजिएर आउनुभएको थियो, रुक्मिणी जस्तै देखिनु भएको थियो। जस्तो रुक्मिणीले फर्केर भगवान श्रीकृष्णलाई हेर्नुहुन्छ, फर्केर हेर्दाखेरि रुक्मिणी पनि भगवान श्रीकृष्णलाई देखेर मन्द मन्द मुस्कुराउनु भयो। मुस्कुराइसकेपछि भगवान श्रीकृष्णले सोच्नुभयो यिनै रुक्मिणी हुन् भनेर। हात भगवान श्रीकृष्ण त्यहाँनिरबाट भाग्नुभयो। सेनाहरूले भने भाग्यो भाग्यो भाग्यो। एक सेना अर्कोलाई भन्छन् के भाग्यो भन्दाखेरि अरे हाम्रो जो रुक्मिणी थिइन् रुक्मिणीलाई लिएर त्यो पीताम्बर धारण गर्नेवालालाई लिएर भाग्यो। भगवान की। जब भगवान श्रीकृष्ण जन्ती लिएर भीष्मक राजाको यहाँनिर जानुभयो, भगवान श्रीकृष्णलाई पनि रुक्मिणीले हेर्नुहुन्छ, रुक्मिणीले पनि भगवान श्रीकृष्णलाई हेर्नुभयो। हेरिसकेपछि ठिक्क लगनको बेला भयो। लगनको बेला भइसकेपछि रुक्मिणीले भगवान श्रीकृष्णलाई वरमाला लगाइदिनुहुन्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। र भगवान श्रीकृष्णले पनि रुक्मिणीलाई वरमाला लगाइदिनु भयो। भगवान श्रीकृष्ण र रुक्मिणीको विवाह पनि धुमधामसँग भयो। हेर्नुहोस्, हामीहरूले अरूको विवाहमा नाचेको होला र आज आउनुहोस् भगवान श्रीकृष्ण र रुक्मिणीको विवाह पनि हामी धुमधामसँग नृत्य गरेर भगवान श्रीकृष्ण र रुक्मिणीको विवाहलाई भव्य र सभ्य तरिकाले पालन गरौँ। प्रेमले भन्नुहोस् रुक्मिणी हरण भगवान की।